यो दृश्य चलचित्रमा दृश्य निर्माण गर्नका लागि चलिरहेको गतिविधि होइन। यो नगरपालिकामा भइरहेको राजनैतिक लडाईँ र स्वार्थ सिद्ध गर्नका लागि भइरहेको तोडफोड र सरकारी सम्पत्तिमाथिको ज्यादती हो। सप्तरीको राजविराज नगरपालिकाका निर्वाचित नगर प्रमुख भीमराज यादवमाथि निर्वाचित भएको केही दिनमै निर्वाचन अघिकै एक निर्माण कार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा गरेपछि उनी निलम्बित अवस्थामा छन्। सुरुदेखि नै नगरपालिकाको नेतृत्व कार्यवाहक नगर प्रमुख इशरत परवीनले गरिरहेकी छन्। मेयर उपमेयर जनता समाजवादी पार्टीबाट निर्वाचित भए पनि उनीहरूबीच द्वन्द्व चलिरहेको छ। नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत कसलाई बनाउने भन्ने विषयमा मेयर भीमराज यादव र उपमेयर इशरत परवीन बीचको आन्तरिक द्वन्द्वका कारण स्थिति बिग्रिन पुगेको छ भने निलम्बित मेयरले संघीय मामला मन्त्रालयले पठाएकैलाई प्रमुख प्रशासकीय अधिकृत बनाउनु पर्ने भनिरहेका छन्।
यो भ्रष्ट मन्त्रीले के गर्ने? पैसा खाएर निजी जुन कन्फर्म हाकिम थियो उसलाई हटाएर यो कावालाई बोलाएको छ। किनकि यो कावा मेयर, कावा हाकिम दुइटाले मिले म त गएर यो जनताको पैसा खुन चुस्न चाहन्छ, त्यो म हुन दिन्न। यो जनताले चाहिँ भोट दिएर मलाई बनाएको छ, उसले जे भन्छ त्यो हुँदैन, जबरजस्ती गर्नु होइन। मैले कमिसन मात्र रुपियाँ मागेको छैन, उसले भन्छ कमिसन खायो मेयर साहबले। उसलाई लाज लाग्नुपर्ने यो मेयरलाई, यो भ्रष्ट उपमेयरलाई।
अनि तपाईँहरूले पुरानै हाकिमलाई राख्न चाहनुहुन्छ?
उसको होइन, न पुरानो चाहियो हाकिम न नयाँ चाहियो हाकिम, अर्को हाकिम सरकारले चाहियो भने अधिकृतलाई पठाओस्, अधिकृत यो उपसचिवलाई पठाउनु पर्छ, अनि मात्र यो समस्या समाधान हुन्छ, हुँदैन।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्षको अन्ततिर प्रमुख प्रशासकीय अधिकृत उपसचिव डाक्टर श्रवण कुमार शाहलाई सरुवा गराएर नगरपालिकाका शिक्षा शाखा अधिकृत भोगेन्द्र यादवलाई निमित्त कार्यालय प्रमुख बनाएपछि विवाद सतहमा आएको हो। मंगलबार कार्यवाहक नगर प्रमुख इशरत परवीन सहितका केही जनप्रतिनिधिले आन्दोलनका बीच प्रहरीको सहयोगमा ताला फोडेर निमित्त कार्यालय प्रमुख भोगेन्द्र यादवलाई पदभार ग्रहण गराउन खोज्दा नगरपालिकामा दुई पक्षबीच झडप भएको हो।
भीमराजजीको आफ्नै ऊ हो, यहाँ भीमराजजी चलाउन चाहनुहुन्छ आफ्नो हिसाबले, नियमलाई उहाँलाई केही सरोकार छैन नियमभन्दा। नियम मिचिकन हरेक काम गराउनुहुन्छ। हामी सक्षम छैनौँ गर्नको लागि, हामी फर्स्ट छौँ। जो काम उहाँ गर्नुहुन्छ त्यसमा सबै काम ठिक छ, जो काम उहाँ मार्फत हुँदैन त्यो काम गलत हो। त गलत छ कि सही छ, कुन काम के छ त्यो त निकाय हो नि हेर्ने। उहाँलाई तालचा लगाउने अधिकार छैन नि। अहिले सप्तरी जिल्लाकै कुरा गरौँ भने निमित्त छ नि कति ठाउँमा। जुन हाकिम यहाँ थियो उसको उपस्थिति कति छ नगरपालिकामा त्यो हेर्नुपर्छ नि। उसले कति सेवा दिएछ यहाँको जनतालाई, काम किन भए छैन? हाम्रो 10% पनि बजेट यसपालि खर्च भएको छैन, अनि म के गर्ने?
प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर विवाद चर्किँदा कार्यालयमा तोडफोड हुनुका साथै उपमेयर चढ्ने सवारीमा समेत क्षति पुगेको छ। नगरपालिकामा तनाव सिर्जना भएपछि स्थिति नियन्त्रणमा लिन भन्दै बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।